सबजनालाई जय मसीह। आज म तपाईँको बीचमा परमेश्वरको वचनबाट केही कुरा गर्न चाहन्छु। आज हामी हागारको जीवनबाट केही हेर्नेछौँ। हागारको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको कुरालाई आज हामी हेर्नेछौँ। धेरैचोटि हामी अब्राहम र साराईको जीवनमा परमेश्वरले उनीहरूको प्रार्थनालाई सुन्नुभएको, उनीहरूलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको कुरा हामीले धेरैचोटि हेरेका छौँ। तर आज हामी हागारको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको, हागार र उसको छोरा इस्माइलको प्रार्थनालाई, उनीहरूको आँसुलाई परमेश्वरले देख्नुभएको विषयमा आज म तपाईँलाई केही छोटो वचनद्वारा उत्साह गराउन चाहन्छु। हामी उत्पत्ति 21 को 9 पदलाई हामी हेर्नेछौँ। यसरी भन्दछ, तर मिश्री हागारले अब्राहमबाट जन्मेको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरा मेरो छोरा इसाकसँग उत्तराधिकारी हुन पाउने छैन। जब हागारले साराबाट जन्मिएको छोरा भन्यो भने इसाकलाई ठट्टा गरिराखेको, उसलाई होच्याइराखेको, उसलाई गिल्ला गरिराखेको जब साराले देख्छिन्, तब उनी तिनीसँग रिसाउँछिन्। रिसाइसकेपछि उनले भन्छिन् अब्राहमलाई, आफ्नो पति अब्राहमलाई भन्छिन् कि यो कमारी भन्यो भने हागार र यसको छोरालाई चाहिँ यो घरबाट निकालिदिनुहोस्, किनकि यो हागारको छोरा चाहिँ मेरो छोरा इसाकसँग पछि उत्तराधिकारी हुन नपाओस् भनेर साराले अब्राहमलाई रिक्वेस्ट गर्छिन्, भन्ने आह्वान गर्छिन्, यो यसलाई र यसको छोरालाई घरदेखि निकालिदिनुहोस् भनेर। अनि परमेश्वरले अब्राहमलाई त्यो गर्नको निम्ति एलाउ गर्नुहुन्छ। साराले भनेको कुरालाई तैँले सुन, उसले जे कुरा भनेको छ तैँले त्यो कुरा गर, उसले भनेको तैँले मान भनेर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ। यानि कि यो अब्राहमलाई सुरुमा नराम्रै लागेको भए पनि तर परमेश्वरले साराले भनेको कुरा तैँले मान भन्नुहुन्छ। अनि जब साराले भनेको कुरा जब अब्राहमले मानिकन हागार र उसको छोरा भन्यो भने इस्माइललाई जब घरदेखि निकाल्ने निर्णय गर्छन्, यहाँ उत्पत्ति 21:14 यसरी भन्छ, अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथमा लगाएर बिदा गरिदिए। अनि हागार बेर्शेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रा मुनि छाडेर आफै चाहिँ उत्तरपट्टि एउटा काँडले पार गर्ने दूरीमा बसी, किनभने मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर ढाको छोडी छोडी रुन लागि। जब अब्राहमले भन्यो भने इस्माइल र हागार त्यो जो कमारी पत्नीलाई घरदेखि निकालिदिन्छन्, अनि उनीहरूको साथमा केही रोटी र केही मसक हुन्छ नि, पानी र रोटी उनको काँधमा राखिदिएर मरुभूमिमा छोडिदिएको कुरा हामी पाउँछौँ। अनि जब त्यो हागार त्यो मरुभूमिमा हुन्छ नि एक्लो हुन्छ नि, आफूलाई आफ्नो पतिले, समाजले र सम्पूर्ण कुराले जब हागारलाई एक्लो बनाएर त्यो मरुभूमिमा छोडिदिन्छन् नि, तब उनी ढाको छोडी छोडी रुन्छन्। भन्यो भने त्यो मरुभूमिमा पानी पनि सकिन्छ, रोटी पनि सकिन्छ, अनि त्यो बालक मरेको हेर्नु नपरोस् भनेर उसले चाहिँ बालकलाई भुइँमा छोडिदिएर ऊ चाहिँ पर गएर रुन लागि भनेर भनेको छ। बालक पनि रुइराखेको हुन्छ। अनि हागारले रोएर परमेश्वरसँग पुकार गरेको कुरा हामी पाउँदछौँ। 17ले भन्छ, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, हे हागार, तँलाई के दुःख पर्यो, नरोरा, किनभने बालक भएको ठाउँमा त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। हेर्नुहोस् है त, जब हागारलाई भन्यो भने उसको आफ्नै पति अब्राहमले घरबाट निकालिदिन्छन् आफ्नो छोरासहित इस्माइलसहित, जब अब्राहम र साराले त्यो घरबाट निकालिदिएपछि उनी एक्लै भएको कुरा हामी पाउँछौँ, उनी भोकै भएको कुरा हामी पाउँछौँ, उनले पानी पिउन नपाएको कुरा हामी पाउँछौँ। उसको परिवार, उसको समाज, सम्पूर्ण कुराले हागारलाई चाहिँ एक्लो बनाएर जब उनी मरुभूमिमा पुग्छिन् तब उनी भोकै बन्नु परेको, प्यासी बन्नु परेको, तब उनी मर्न लागेको अवस्थामा उनले परमेश्वरलाई प्रार्थना गर्छिन् र भन्छिन्, प्रभु मेरो प्रार्थनालाई सुन्नुहोस् अनि बालकको प्रार्थनालाई सुन्नुहोस् भनिकन ती दुवैको स्वर चाहिँ परमेश्वरले सुन्नु भएको कुरा हामी पाउँदछौँ।
अनि जब हामी धेरैचोटि हेर्दै गर्दा परमेश्वरलाई नयाँ नियममा चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, पुरानो नियममा चाहिँ परमेश्वर धेरैचोटि कठोर हुनुहुन्थ्यो भनेर धेरै मानिसको परिभाषा हुनसक्छ। तर परमेश्वर चाहिँ पुरानो नियममा पनि परमेश्वरले मानिसहरूको आँसुलाई देख्नुहुन्थ्यो। पुरानो नियममा पनि परमेश्वर कृपालु हुनुहुन्थ्यो। पुरानो नियममा पनि परमेश्वरले जुटाउनु भएको कुरा हामी पाउँछौँ। पुरानो नियममा पनि परमेश्वरले मानिसलाई दया देखाउनु भएको कुरा हामी पाउँछौँ। तपाईँले हेर्नु भने उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नु भने जहिले पनि परमेश्वरले मानिसलाई खोज्नु भएको, मानिसलाई सहायता गर्न चाहनुभएको, मानिसको आँसुलाई देख्नुभएको, मानिसलाई जुटाउनु भएको कुरा हामी पाउँछौँ। जब हागार त्यो परिस्थितिमा परमेश्वरलाई प्रार्थना गर्छिन् तब परमेश्वरले त्यस ठाउँमा उसलाई पानी जुटाउनु भएको अनि आफ्नो छोरालाई तैँले नछोड, मर्न नदे, परमेश्वरले तेरो प्रार्थना सुन्नुभएको छ, तेरो छोरोको आँसुलाई देख्नुभएको छ भनेर परमेश्वरले उनीहरूको निम्ति त्यहाँ पानी जुटाउनु भएको। अनि त्यहाँ परमेश्वरले उनीहरूलाई प्रतिज्ञा दिनुभएको, आशिष दिने प्रतिज्ञा, उनीहरूलाई फलिफाप गर्ने प्रतिज्ञा, उनीहरूलाई आशिषित बनाउने प्रतिज्ञा, परमेश्वरले राज्य गर्ने प्रतिज्ञा दिनुभएको कुरा हामी पाउँछौँ। धेरैचोटि तपाईँ एक्लो हुनुभएको होला, आज तपाईँलाई परिवारले, आफ्नै परिवारले एक्लो बनाएको होला, आज तपाईँलाई गाउँले एक्लो बनाएको होला, तपाईँ रुइरहनु भएको अवस्थामा हुनुहुन्छ होला, तपाईँलाई एक्लो महसुस भएको होला, आज तपाईँ हराएको महसुस गरिरहनु भएको होला, तपाईँ आज मरुभूमिमा जस्तै महसुस गरिरहनु भएको छ होला। तर परमेश्वरले जसरी हागारको प्रार्थना त्यो मरुभूमिमा सुन्नुभयो, त्यसरी नै आज तपाईँको प्रार्थना परमेश्वर सुन्न सक्नुहुन्छ। उहाँले सहायता गर्न सक्नुहुन्छ। उहाँले आज पनि मान्छेलाई आशिष दिन सक्नुहुन्छ। उहाँले आज पनि मानिसलाई जुटाउन सक्नुहुन्छ। उहाँले आज पनि मानिसलाई कृपा देखाउनुहुन्छ। उहाँले आज पनि मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले आज पनि मानिसलाई खोज्नुहुन्छ। जसरी हामी हागारको जीवनमा देख्छौँ कि परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो, उसको आँसुलाई देख्नुभयो, उसको पुकारलाई सुनिकन आफ्नो दूत पठाउनु भएको कुरा हामी पाउँदछौँ। आज हामी धेरैचोटि त्यस्तो अवस्था भएर जान्छौँ कि परमेश्वर चाहिँ नयाँ नियममा मात्रै होइन, तर पुरानो नियमदेखि नै, उत्पत्तिदेखि नै परमेश्वर दयालु हुनुहुन्थ्यो प्रियरो। उहाँले मानिसलाई प्रेम गर्नुहुन्थ्यो। जहिले पनि उहाँले मानिसलाई सम्बन्ध, मानिससँग एउटा राम्रो सम्बन्ध निर्माण गर्न चाहनुहुन्थ्यो। किनकि हाम्रो परमेश्वर, जो परमेश्वरमाथि हामीले विश्वास गर्छौँ, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ आँसु देख्ने परमेश्वर हुनुहुन्छ। आज म यही कुरा भन्न चाहन्छु, तपाईँ आँसुमा हुनुहुन्छ होला, तपाईँ एक्लो हुनुहुन्छ होला, मेरो परमेश्वर, मेरो सृष्टिकर्ताले चाहिँ, यो सारा संसारको ब्रह्माण्डको सृष्टिकर्ताले चाहिँ तपाईँको आवाजलाई सुन्न सक्नुहुन्छ। तपाईँको आँसु परमेश्वरमा जाहेर गर्नुहोस्, आफ्नो पुकारलाई परमेश्वरतर्फ लगाउनुहोस्। उहाँले तपाईँको प्रार्थना अवश्य नै सुन्नुहुनेछ, उहाँले तपाईँको अवस्थालाई निश्चय नै देख्नुहुनेछ प्रियरो। जब कारणले गर्दा आजको यो छोटो वचनदेखि म यतिमै यो वचन राख्न चाहन्छु। सबैलाई जय मसीह।